साथीहरू, तपाईहरु सम्पूर्णलाई हाम्रो यो डेली चार्ट एनालाइसिसको भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि हामी अघि पछि जस्तै गरी यो चाहिँ डेली चार्ट एनालाइसिस लिएर उपस्थित भएका छौँ। साथीहरू, आजको यो डेली चार्ट एनालाइसिसमा हामी के देख्न सक्छौँ त भने हाम्रो यो नेप्से चाहिँ 7.73 अङ्कले बढेर 2796.43 अङ्कमा गएर बसेको देखिन्छ भने पर्सेन्टेजको आधारमा हेर्ने हो भने 0.28% चाहिँ बढेको देखिन्छ। भने आज चाहिँ के छ त भने साथीहरू, यो जुन नेप्से मैले भनिहालेँ 0.28%ले बढेको छ भने यहाँ चाहिँ म्यानुफ्याक्चर बढेको छ 0.53%, डेभलपमेन्ट बढेको छ 1.14%, होटेल बढेको छ 0.97%, ब्याङ्किङ फाइनेन्स यसरी तपाईँ चाहिँ 1 2 3 4 5 6 7 8वटा चाहिँ तपाईँ चाहिँ इन्डेक्स बढेको छ भने 5वटा इन्डेक्स चाहिँ घटेको देखिन्छ। अनि आजको सबैभन्दा तपाईँ चाहिँ सर्किट हान्ने कम्पनीहरूमा के के छ त भने यहाँ चाहिँ अर्को त तपाईँ चाहिँ एउटा छ कर्पोरेट डेभलपमेन्ट बैङ्क, यसले सर्किट हानेको छ 15%। त्यसै गरी भर्खर आइपिओ जारी गरेको company Palpa cement industries limited छ, यसले सर्किट हानेको छ। त्यसै गरी अर्को छ तपाईँको चाहिँ शिखर पावर डेभलपमेन्ट लिमिटेड, यसले सर्किट हानेको छ हैन। त्यसरी सिटी झापा यिनीहरू सर्किट हानेको छ भने सबैभन्दा घट्नेमा चाहिँ बढी घट्नेमा चाहिँ 10.101% घटेको छ माइखोला हाइड्रो पावर लिमिटेड, यसै गरी तपाईँ चाहिँ घट्दै गएको छ भने। अनि आज तपाईँ चाहिँ टप भोल्युम आएको छ, यो तपाईँ चाहिँ यो एनएमबी हाइड्रो फन्ड सबभन्दा बढी भोल्युम आएको छ भने त्यसै गरी एकेजेसिएल आँखु खोला जलविद्युत कम्पनी लिमिटेडको बढी जुन हाई के भन्छ भोल्युम आएको छ भने त्यसै गरी एनएचपिसी अस्तिदेखि लगातार तपाईँ चाहिँ यो चाहिँ सबैभन्दा बढी सेल आइरहेको थियो, त्यसै सोलो आएको छ भने टप टर्नओभर रुपियाँको हिसाबले टप टर्नओभर चाहिँ रिलायन्स स्पिनिङ मिल, त्यसपछि एकेजेसिएल, त्यसपछि सोलो, एनएचपिसी, सिआरबिएल यस्तो देखिन्छ भने। अब आजको जुन चार्टतिर जाउँ हामी, यो देखिन्छ भने। अनि अब जुन तपाईहरुलाई लागिरहेको होला यो चाहिँ एउटा यो चाहिँ जानकारी दिइहालौँ तपाईलाई, यो पिसिआइएल भन्ने जुन कम्पनी छ, यो पिसिआइएल यो हामी हेरौँ, यो चाहिँ तपाईँ चाहिँ भर्खर आइपिओ जारी गरेको कम्पनी हो, यो पाल्पा सिमेन्ट हो यो हैन। भने यसमा के छ त साथीहरू भन्नुहुन्छ भने यो कम्पनीमा आज एकदम भोल्युम बढी आएको छ, हेर्नुहोस् है। यो चाहिँ तपाईँ चाहिँ 79.89K भनेको झन्डै 80,000 तपाईँ चाहिँ भोल्युम आएको छ। यसले के देखाइरहेको छ भनेपछि अब यो चाहिँ भोलिको दिनमा चाहिँ घट्ने सम्भावना हाई छ। भोलि चाहिँ तपाईँ यो भोल्युम हेर्दाखेरि तपाईँ चाहिँ भोलि चाहिँ अझ बढी चाहिँ तपाईँ चाहिँ सप्लाई आउने सम्भावना देखिन्छ। यदि भोलि सबैभन्दा सबै बढी सप्लाई आएन भने यो जुन आज जुन कारोबार भएको थियो नि यो भोल्युम हैन, हिजोको भोल्युम त तपाईँ चाहिँ यति थियो, तपाईँ चाहिँ कति थियो भोलि हिजोको भोल्युम तपाईँ चाहिँ हैन चाहिँ तपाईँ चाहिँ 23 है, 23 अरबमा तपाईँ यति देखिन्थ्यो, 9.118K देखिन्थ्यो भने 10,000 जति तपाईँ चाहिँ भोल्युम देखिन्थ्यो। भनेपछि अब तपाईँ आज यति धेरै भोल्युम आएको छ भने 80,000 भोल्युम आएको छ भनेको यसले के देखाउँछ त भने अब तपाईँको चाहिँ झन् भोलि योभन्दा बढी भोल्युम आउने देखिन्छ। भोलि नआए पर्सि त तपाईँ चाहिँ यो घट्ने कन्फर्मै हो जस्तो लाग्छ मलाई। त्यसो हुँदाखेरि यो जुन तपाईँसँग पाल्पा सिमेन्टको तपाईँसँग चाहिँ पाल्पा सिमेन्ट इन्डस्ट्रीको यदि आइपिओ तपाईँसँग छ भने अब तपाईँले सोच्नुपर्ने बेला भएको छ जस्तो मलाई लाग्छ है। भन्दै अब हामी फेरि हाम्रो जुन नेप्से चार्टको एनालाइसिस छ हामी त्यतैतिर जाउँ। अब हामी हाम्रो नेप्से चार्टको एनालाइसिसमा जाँदाखेरि के छ त भने यो चार्ट हेर्दाखेरि अब हाम्रो आजको भोल्युम हैन, भोल्युम के छ त भने भोल्युम राम्रो आइरहेको छैन, भोल्युम पनि घटिरहेको छ भने कारोबार रकम पनि घटेको छ। कारोबार रकम पनि जम्मा तपाईँ चाहिँ 4 अरब 4.5 अरब मात्रै कारोबार भएको छ भने अहिले चाहिँ आजको जुन आजको यो हप्ताको पहिलो दिनको कारोबार हो सोमबार, आज चाहिँ तपाईँ चाहिँ भोल्युम पनि राम्रो आएन भने कारोबार रकम पनि राम्रो आएको छैन। तथापि पनि लास्टमा के देखिन्छ थोरै तपाईँको चाहिँ मार्केट चाहिँ प्लस भएर बसेको देखिन्छ भोल्युम हेर्दाखेरि। अब क्यान्डलस्टिक प्याटर्न हेर्दाखेरि चाहिँ के देखिन्छ त भने मार्केट तपाईँको चाहिँ यहाँ झन् झन् 2794मा तपाईँ चाहिँ ओपन भएर चाहिँ के भएको देखिन्छ त भने माथि चाहिँ यहाँ तलसम्म आयो। हेर्नुहोस् यहाँ तल तपाईँ झन् 2700 89 90मा आएर फेरि तपाईँ बढेर माथि गयो, 2800 रेन्जमा गएको मार्केट फेरि तपाईँ चाहिँ घटेर 96.43मा आएर मार्केट क्लोज भएको देखिन्छ। यसले के देखाइरहेको छ त भने यसले चाहिँ बायर र सेलर दुवैमा चाहिँ यसले के देखाइरहेको छ त भने बायर र सेलर दुवै चाहिँ कम्पिटिसनमै छ भन्ने देखाइरहेको छ देखाउन चाहिँ। तर पनि के हो त भने जुन तपाईँ चाहिँ आजको जुन यहाँ जुन क्यान्डलस्टिक प्याटर्न बनेको छ यो चाहिँ तपाईँको चाहिँ डोजी क्यान्डलस्टिक प्याटर्न बनेको छ। यसमा चाहिँ यो डोजी क्यान्डलस्टिक प्याटर्न भनेको चाहिँ के हुन्छ त भने तपाईँ चाहिँ इनडिसिजनवाला क्यान्डलस्टिक प्याटर्न हो। यसमा हामी चाहिँ ठ्याक्कै यही हुन्छ भनेर डिसिजन गर्न सक्दैनौँ। तर अस्तिको जुन क्यान्डलस्टिक प्याटर्न बन्यो, ह्यामर बन्यो नि हो, यो यसलाई हेर्दाखेरि चाहिँ तपाईँ चाहिँ यो के देखिन्छ भने योभन्दा माथि क्लोजिङ भएको हिसाबले अब मार्केट बढ्ने हो कि जस्तो तपाईँ चाहिँ सकारात्मक देखिन्छ। तर आजकै क्यान्डलस्टिक प्याटर्नलाई हेर्दाखेरि चाहिँ अझै पनि हामी डिसिजन गर्न सक्दैनौँ। हामी के गर्छौँ भने भोलिको क्यान्डलस्टिक प्याटर्न हेर्छौँ, भोलि मार्केट के हुन्छ त्यसपछि चाहिँ हामी डिसिजन लिन्छौँ। यदि यो क्यान्डलस्टिक प्याटर्नभन्दा माथि क्लोजिङ दियो भने हामी भोलि इन्ट्री गर्छौँ। स्टप लस यहाँ तल राखेर हेर्नुहोस्, यहाँ तल तपाईँ चाहिँ 2790को रेन्जमा स्टप लस राखेर हामी इन्ट्री गर्छौँ भने यो क्यान्डलस्टिक प्याटर्नभन्दा तल क्लोजिङ दियो भने चाहिँ हामी के गर्छौँ भने तपाईँ चाहिँ भएको छ भने सेल गर्छौँ, नभए वेट गर्छौँ। यही देखाउँछ यो क्यान्डलस्टिक प्याटर्नले। अब यसको साइकोलोजी मैले भनिहालेँ। यसमा तपाईँ चाहिँ के छ भने सेलर र बायरको दुइटैको तपाईँ चाहिँ एकदम कम्पिटिसन देखिन्छ। हेर्नुहोस् है, सेलरले पेल्न खोजेको देखिन्छ, बायरले पेल्न खोजेको देखिन्छ। यसमा कोही पनि डोमिनेट भएको देखिँदैन। अब मैले यसैलाई तपाईँले चाहिँ यो अस्ति अस्ति पनि भनेको थिएँ, यसलाई हामीले जुन तपाईँ चाहिँ फिबोनाची रिट्रेसमेन्ट टुल लाएर हेर्ने हो भने के देखिन्छ त भने यो जुन हाम्रो तपाईँ चाहिँ क्यान्डलस्टिक प्याटर्न जुन हाम्रो बनेको छ, यो जुन तपाईँ चाहिँ यो हाम्रो चार्ट बनेको छ, यो चार्टले के भनिरहेछ त भने यो गोल्डन जोन जो छ त्योभन्दा मासतिर यहीँबाट तपाईँ मासतिर चाहिँ फर्काएको फर्कै छ। हेर्नुहोस् है, यहाँभन्दा तल झर्न दिएको छैन भनेको मतलब अझै पनि मार्केट पोजिटिभ नै छ भन्ने बुझिन्छ। यो जुन तपाईँ चाहिँ हेर्नुहोस् त, यो क्यान्डलस्टिक प्याटर्न, यो क्यान्डलस्टिक प्याटर्नमा चाहिँ यहाँ के देखिन्छ भने लिक्विडिटी स्विप भएको देखिन्छ क्या। यहाँ चाहिँ तपाईँ चाहिँ लिक्विडिटी छ हेर्नुहोस् यहाँ होइन, पुरै तपाईँ चाहिँ तलको तपाईँ चाहिँ लिक्विडिटीले स्विप गरेको छ हेर्नुहोस् होइन। यहाँ चाहिँ तपाईँ चाहिँ साना रिटेलरहरूलाई बेच्न लाएर ठुला लगानीकर्तालाई उठाएको देखिन्छ, यो सर्लक्कै स्विप गरेर माथिसम्म गएको देखिन्छ भने। अनि आज जुन क्यान्डलस्टिक प्याटर्न बन्यो अथवा जुन आजको मार्केट हेरिन्छ, यसमा तपाईँ चाहिँ तल आएको छैन हेर्नुहोस् है। यो चाहिँ क्यान्डलस्टिक यसरी पुच्छर तलसम्म आएको छ त छैन भनेपछि योभन्दा माथि नै छ नि हो। त्यसो भएको भएर मार्केट चाहिँ पोजिटिभ नै देखिन्छ यसरी यो तरिकाबाट हेर्दाखेरि। अब हामी यसलाई तपाईँ चाहिँ बोलिङ्गर ब्यान्ड लाएर हेरौँ। हामीले चाहिँ अस्ति बोलिङ्गर ब्यान्ड लाएर हेरेको थियौँ। यसले चाहिँ के देखाएर त अस्ति भने यो बोलिङ्गर ब्यान्ड लाउँदाखेरि चाहिँ यसले तपाईँ चाहिँ मिडल ब्यान्ड चाहिँ होइन छोडेर चाहिँ लोवर ब्यान्डतिर आइरहेको थियो भने अब फेरि हेर्नुहोस् है, अब आज क्यान्डलस्टिक प्याटर्न के भयो भने चाहिँ फेरि तपाईँ चाहिँ गएर मिडल ब्यान्डमा टच हुनु गएको छ। हेर्नुहोस्, अस्तिको क्यान्डलस्टिक प्याटर्नले छोडेको थियो, यसले फेरि के हुन गयो त भनेपछि फेरि पनि तपाईँ चाहिँ मिडल ब्यान्ड टच हुनु गएको छ भनेको मतलब अब अझै पनि यसले पनि के वेट एन्ड सी नै देखायो कि भने यसले अब तपाईँ छोडेर तल तल आउनु पर्यो कि भने छोडेर माथि माथि जानुपर्ने हुन्छ। भनेपछि अब हामी यो जुन बोलिङ्गर ब्यान्ड छ, बोलिङ्गर ब्यान्ड हेर्दाखेरि पनि यसले पनि के देखायो त भनेपछि हामी वेट एन्ड सी नै गर्नुपर्छ मार्केटमा भन्ने कुरा यसले पनि देखाइरहेको छ। यो चाहिँ के हुन्छ त भने मार्केटमा जुन यो बोलिङ्गर ब्यान्डमा चाहिँ एउटै लेभलमा सधैँ रहिरहँदैन, केही लामो समयसम्म रहन्छ, तर तथापि पनि यसले के गर्छ भने तपाईँ चाहिँ मिडल ब्यान्डलाई क्रस गर्छ माथि जान खोज्छ र लोवर ब्यान्डलाई क्रस गरी तल आउन खोज्छ। हेर्नुहोस् त यहाँ तपाईँले लेख्नु पनि यहाँ हो, मिडल ब्यान्डमा तपाईँ एउटा दुईवटा तिनवटा क्यान्डल स्टिक प्याटर्न भन्दा बनाए होइन, अप्पर क्यान्डल स्टिक छोडेर तल तल आयो, मिडल ब्यान्डमा आयो, मिडल छोडेपछि तपाईँ चाहिँ कहाँ लोवरमा आयो हेर्नुहोस् होइन। भनेपछि तपाईँ यता पनि हेर्नुहोस्, यतातिर तपाईँ चाहिँ जति पनि यतातिर बनेको छ यतातिर हेर्नुहोस् ल है। तपाईँ चाहिँ यहाँ हेर्नुहोस् है, यो तपाईँ के भयो, यहाँ सिधा अप्पर छोडेर मिडलमा आइपुग्यो, मिडलमा तपाईँ 2-3 दिन बस्यो, त्यसपछि बिस्तारै बिस्तारै कहाँ भयो लोवरमा आइपुग्यो, अनि लोवरबाट तपाईँ फेरि मिडलमा गयो, मिडलमा तपाईँ जानुभयो त सर्लक्क तपाईँ चाहिँ अप्परबाट अझ क्रसमा गयो हेर्नुहोस्। भनेपछि हो यस्तो देखाउँछ यो जुन तपाईँ चाहिँ बोलिङ्गर ब्यान्डले। भनेपछि यो बोलिङ्गर ब्यान्डलाई हेर्ने भने चाहिँ मार्केट बिस्तारै बिस्तारै साइडवेजतिर जान जान खोजेर सोध्ने देखेर देखाउँछ हेर्नुहोस् है। यो जुन तपाईँ चाहिँ यो माथि अप्पर ब्यान्ड तलको लोवर ब्यान्ड चाहिँ साँगुरो साँगुरो हुँदै गएको छ हेर्नुहोस् है। अनि यो साँगुरो भइसकेपछि यो साँगुरो भएर भने ब्लास्ट हुन्छ हेर्नुहोस् होइन। भनेपछि अहिलेसम्म चाहिँ यो यसरी हेर्दा तपाईँ चाहिँ यो चाहिँ के देखिन्छ त भनेपछि तपाईँ चाहिँ होइन बिस्तारै बिस्तारै तपाईँ चाहिँ साइडवेजतिर जान खोजेको जस्तो देखिन्छ। तर यो तपाईँ चाहिँ यो जुन तपाईँ यो चार्ट जो छ योभन्दा तल आएपछि मात्रै यसलाई हामी तपाईँ चाहिँ बेरिस हुन्छ, नभए योभन्दा माथि छ भने चाहिँ यसलाई हामी अझै पनि यो चाहिँ बुलिस मार्केट नै छ भन्ने हामी थाहा पाउन सक्छौँ। अब यसलाई अब हामीले हेऱ्यौँ भने साथीहरू, अब हामीले यसबाट के निर्णय गर्न सक्छौँ त भनेपछि मार्केटमा चाहिँ हामीले के गर्नुपर्ने छ त भनेपछि वेट एन्ड सी नै गर्नुपर्ने छ भन्दै मैले आजको जुन पिसिआइएल पनि तपाईँले बेच्न बेला भयो है भन्ने कुरो थोरै राखेँ। तपाईँलाई कुनै पनि क्यान्डल कुनै पनि प्रोपर स्टकको हेर्नु छ भने तल कमेन्ट गर्नुहोला भन्दै मैले आजको यो भिडियोलाई यतै यतै क्लोज गरेँ। साथीहरू, हामी फेरि अर्को यस्तै यस्तै भिडियोमा भेट्नेछौँ भन्दै मैले अहिले यति नै गरेँ। तपाईँलाई यो आजको भिडियो कस्तो लागिरहेछ तल कमेन्ट गर्नु भने, तपाईँलाई कुनै पनि स्टक हेर्नु छ भने त्यो पनि तल कमेन्ट गर्नुहोस्, म त्यो पनि प्रोपर स्टकमा नै हेर्नेछु भन्दै अहिले मैले यति नै गरेँ।